यसमा हामी कोभिडको एउटा महामारी पनि भयो र राष्ट्रिय अन्तर्राष्ट्रिय अरू परिवेशहरूले गर्दाखेरि चाहिँ कोरियासँगको हाम्रो युपिएस सिस्टमबाट कोरिया जाने जो चाहिँ एउटा कामदारहरू पठाउने प्रक्रियाहरू थियो, त्यो केही समय चाहिँ स्टप जस्तो भएको थियो र यसलाई हामीले अहिले पछिल्लो समय त्यसलाई चाहिँ एउटा खुल्ला गर्ने हिसाबमा एउटा प्रशासनिक प्रबन्ध मिलाएर हामीले चाहिँ अहिले पहिलो चरणमा अब 50 जना व्यक्ति लाने भनेको थियो। भिसा प्रोसेसिङको क्रममा 2 जनाको चाहिँ भएको हुनाले अब उहाँहरू अर्को चरणमा अर्को स्टेपमा जानुहुन्छ। अहिले 119 जना चाहिँ कमिटेड, हामी यो कमिटेड वर्कर्स भन्छौँ, उहाँहरू चाहिँ एकपटक गएर कोरियामा काम गरिसक्नुभएको व्यक्तिहरू हो र उहाँहरूलाई 119 जना मध्ये आज चाहिँ हामी 48 जना चाहिँ कोरिया पठाउँदैछौँ। उहाँहरू अलरेडी कोरियामा गएर कोरियामा काम गरेर फर्किनुभएको व्यक्तित्वहरू भएको हुनाले उहाँहरू नयाँ पनि हुनुहुन्न, कोरियासँग पनि परिचित हुनुहुन्छ, यो प्रणालीसँग पनि परिचित हुनुहुन्छ र त्यसपछि बाँकी अब छिटै हामी अर्को लट पनि पठाउँछौँ र क्रमशः अब कोरिया जाने चाहिँ जो युपिएस प्रणालीबाट कोरिया जाने प्रक्रियालाई दुवै मुलुकको बिचमा चाहिँ सहजीकरण गरेर हामी त्यसलाई निरन्तरता दिने र अगाडि बढाउने प्रक्रियामा हामी छौँ। यसको लागि चाहिँ हामी परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग र हाम्रो युपिएस कोरिया शाखा यता नेपाल पक्ष भने उता चाहिँ कोरियन राजदूतावास, कोरिया सरकार र कोरियाको चाहिँ एचआरडी हेर्ने चाहिँ हाम्रो युपिएस युनिट छ। उहाँहरू हामी भएर यो जोइन्टली कामहरू गरिरहेका छौँ। अब यसमा केही बिचमा चाहिँ केही समस्याहरू पनि छन्, खास गरी चाहिँ यो श्रम सम्झौतासँग जोडिएका केही इस्युहरू छन् जो हामीले निरूपण गर्नुपर्नेछ। त्यसको लागि हामी छिट्टै दुवै मुलुकका प्रतिनिधिहरू बिचमा चाहिँ बैठकहरू गर्ने पनि तयारी गरिराखेका छौँ।